रचना।
सुन रे सियाराम, अब म तँलाई पर्खन्न, अब म देहात फर्कन्न। सुन रे सियाराम, सुन रे सियाराम। सँगै सहर जाउँ भन्दा रोएर मान्दै मानिनस्, भगाई दूर देश लैजान तैँले जान्दै जानिनस्। जब म चढेँ गाडामा अन्तिम पल्ट दिएँ हात, तँलाई पिपल प्यारो भो मलाई तान्दै तानिनस्। अब त एक्लै खेत खन, अब त एक्लै माघी मान, अब म तँलाई पर्खन्न, अब म देहात फर्कन्न। सुन रे सियाराम, सुन रे सियाराम। आँसुको इनार जमेनी, प्यार मेरो सच्चा छ, जीवन मेरो अच्छा छ, पेटमे मालिकको बच्चा छ। अब म जान्छु थानामा, अब म जान्छु अदालत, सरकार बस्ने सहर हो यो, मैले जित्ने पक्का छ। अब त एक्लै घोगी टिप, अब त एक्लै माछा झिक, अब म तँलाई पर्खन्न, अब म देहात फर्कन्न। सुन रे सियाराम, सुन रे सियाराम। धन्यवाद।
यो हो नि त गीत।
रानी, तिम्रो केशबाट झरिरहेको आँसु हो कि पानी?
है।
पानी भए त काटी कुलेसो बगैँचामा लाउला,
अँ।
पानी भए त भल छेकी छेकी हिलो खेलौला, धान रोपौला। आँसु हो भने कहाँ लाउनु, पोल्छ आँसुले कहाँ लाउनु। सुनकेशरी रानी, तिम्रो केशबाट झरिरहेको आँसु हो कि पानी? पानी भए त भरि गागरीमा प्यास लाग्दा पिउँला, पानी भए त पानी आफैले धरती भिजाउला, फुल फुलाउला। आँसु हो भने कहाँ लाउनु, पोल्छ आँसुले कहाँ लाउनु। धन्यवाद। संसारभित्र मानिस छन्, त्यसैले संसार सुन्दर छ।
अँ।
केटीले भन्यो, मानिसभित्र सपना छन्, त्यसैले मानिस सुन्दर छ।
आहा।
अब दुवैले के भन्यो भने, तिमीभित्र म छु र पो तिमी यति सुन्दर छौ।
अँ, अँ। कस्तो ठुलो।
अब केटा भन्छ,
अलिक चित्र आउने
आकाशभित्र जुन छ त्यसैले आकाश सुन्दर छ,
आहा।
जुनभित्र उज्यालो छ त्यसैले जुन सुन्दर छ, तिमीभित्र म छु र पो तिमी यति सुन्दर छौ।
वाह वाह वाह। सुन्दर।
एक्लो मानिस एक्लो चरा, सबले भन्छन् कठै बरा।
आहा। वाह वाह।
एक्लो मानिस एक्लो चरा, सबले भन्छन् कठै बरा।
ताली जाओस्। कठै बरा।
हिमाल नदी किसान खेत, हेर कति सुन्दर धरा।
आहा आहा।
हेरे मैले तिम्रो आँखा, म पनि पो सुन्दर रहेछु।
आहा।
धन्यवाद। बाबा मलाई मार्नै छ भने तिमी आफै मार,
अँ।
आगोले जलाई बिन्ती नमार, मानिसलाई जिउन चाहिन्छ आगो, आगोलाई यसरी बिटुलो नपार।
वाह वाह।
तिमीले रोपेको फुल नै त हुँ म, तयार छु तिम्रै हातबाट मर्न, पानीमा डुबाई बिन्ती नमार, मानिसलाई जिउन चाहिन्छ पानी, पानीलाई यसरी बिटुलो नपार।
वाह।
मारेपछि मलाई भिरमा नफाल्नु, त्यहाँ मेरो सङ्गी सुनाखरी रुन्छ। मारेपछि मलाई जङ्गल नलानु, कुनै रुख झुठो अभियुक्त हुन्छ।
वाह वाह।
माटोमा नपुर्नु बिन्ती छ बाबा, माटोमा छ मेरो आमाको आत्मा।
वाह
बरु खानु बाबा खुन चुसी खानु, लुची लुची खानु, तिमी नै त हौ नि मेरो देवता। धन्यवाद।
वाह वाह वाह।
यो अलिक अर्को गीत भयो। अब म सायद अब फरमाइसतिरै जाउँ,
फरमाइस।
गीतैतिर गएँ म। सुन दिदी बहिनी, सुन दाजुभाइ, सुन दिदी बहिनी, सुन दाजुभाइ, यो हाम्रो घर धेर भो मलाई,
सुन दाजुभाइ। वाह।
म पनि जान्छु अब गाउँ छोडी, तिमीहरू जस्तै फर्कन्न फेरि। सुन दिदी बहिनी, सुन दाजुभाइ, यो हाम्रो घर धेर भो मलाई, म पनि जान्छु अब गाउँ छोडी, तिमीहरू जस्तै फर्कन्न फेरि। मैले मात्र किन माया गर्नु घरको, किन गर्नु पूजा पिपल र बरको, मलाई पनि आउँछ कामकारी हुन, अर्काको घरको झ्याल ढोका धुन। धरतीमा आउने एउटै हो घाम, धरतीमा आउने एउटै हो घाम, सेवा गर्न जहीँ पाइन्छिन् आमा।
एउटै
यी हाम्री आमाको चिहान खनी राख्छु, अनि तिमी जस्तै म पनि भाग्छु। धन्यवाद। यो म छोरोल्पा जाँदाखेरि लेखेको गीत। त्यो रुटमा ट्रेकिङ जाँदाखेरि धेरै चाहिँ मैले अधिकांश पोर्टरहरू चाहिँ तामाङहरू देखेको हुनाले मैले यो गीतमा चाहिँ त्यो लेखेको छु, त्यसको अन्यथा अर्थ नलागोस्। पिरै पिरको भारी बोकी कता जाने तामाङ दाई, पिरै पिरको भारी बोकी कता जाने तामाङ दाई, उभो लागे बिगु गुम्बा, उँधो लागे निलो गङ्गा, जहाँ पुगे नि सुख छैन सपना देख्ने मान्छेलाई। पिरै पिरको भारी बोकी कता जाने तामाङ दाई, जहाँ पुगे नि सुख छैन सपना देख्ने मान्छेलाई। पहाड नाघ जङ्घार तर भेटिने त उही सूर्य, पहाड नाघ जङ्घार तर भेटिने त उही सूर्य, बिसौनी हो यसोधरा तिम्रा लागि तिमी बुद्ध, पिरै पिरको भारी बोकी कता जाने तामाङ दाई। उभो लागे बिगु गुम्बा, उँधो लागे निलो गङ्गा, जहाँ पुगे नि सुख छैन सपना देख्ने मान्छेलाई। यो बाटोमा पसिनाको एक पछि अर्को हिमाल, यो बाटोमा पसिनाको एक पछि अर्को हिमाल, जति आँसु बहे पनि आफ्ना लागि आफै रुमाल,
आहा,
पिरै पिरको भारी बोकी कता जाने तामाङ दाई, जहाँ पुगे नि सुख छैन सपना देख्ने मान्छेलाई। धन्यवाद। यो निकै पुरानो गीत हो, निकै अगाडि लेखेको गीत हो। पहिले केटाले भन्छ, तिमीले मिसकल गर्दा 15 तलामाथि रङ लाउँदै थिएँ म। तिमीले मिसकल गर्दा 15 तलामाथि रङ लाउँदै थिएँ म। केटीले भन्छ, तिम्रो फोन आउँदा बागे भिरमाथि भारी लाउँदै थिएँ म। अब केटा भन्छ, झिकौँ भन्दा मोबाइल रङको भाँडै झर्यो, यस्तो आपत पर्यो बिदा पर सर्यो। केटीले भन्छ, बोकौँ भन्दा भारी अल्झी गयो सारी, भारी खोलो पारी म चाहिँ खोलो वारी। माया लाग्यो केटालाई। मन छ कि मर्नु सदरमुकाम सर्नु, दुख्यो होला गोडा आफै मालिस गर्नु, अरूलाई नलाउनु। त्यसपछि केटीले भन्छ, छोडी आफ्नो घरगाम जान्न सदरमुकाम, तिमी नभएको सहर मलाई के काम। त्यसपछि केटाले भन्छ, मर्छु कि क्या हो निद्रा कहाँ भाग्छ, जसलाई देखे पनि तिमी हौ कि लाग्छ। बुझ्यो केटीले, बुढोको दिमाग त ठिकमा रहेन अब। अनि केटीले भन्छ, त्यस्तो भयो भने फोन गरिहाल्नु, छोरा छोरी सम्झी धुपबत्ती बाल्नु। अनि केटाले भन्छ, शिरमा शिव राखे अल्लाह नि भाके, रेगिस्तानमा रारा खोज्दा खोज्दा थाके।
आमा।
त्यसपछि अन्तिममा केटीले भन्छ, मेरो पनि अचेल दुखिरहन्छ कपाल, झ्याल खोली हेर्छु छैन मेरै हिमाल। धन्यवाद।